Hello guys, this is me Kritika Kayastha and this account of Life with Sujata has been hijacked by me. आजको भ्लग धेरै पछि बनाउँदैछौँ हामीले स्पेसल ओकेजनमा। हाम्रो दिदी चाहिँ हाम्रो यो होस्टेल 2 वर्षपछि छोडेर जाँदै हुनुहुन्छ। सो कस्तो फिल हुँदैछ हजुरलाई? कस्तो फिल हुँदैछ भन्नु? यहाँ 2 वर्षपछि होस्टेल छोडेर जाँदा कस्तो फिल हुँदैछ?
के भन्ने, मिक्स्ड फिलिङ्स भइरहेछ कि मलाई होइन। अनि बसिरहेको ठाउँ छोडेर जाँदाखेरि दुःख पनि लागिरहेछ, एट the same time म खुसी पनि हुनुपर्छ, किनभने लाइफ यही नै त हो नि, होइन त। त्यस्तो कारणले गर्दाखेरि I am ready to go होइन। अन्त त्यो भनिरहँदाखेरि फेरि मेरो न्यू न्यू भाइ बहिनीहरूलाई भेटिरहेको थिएँ।
हाम्रो याद आउँछ कि नै भन्नु?
अफकोर्स आउँछ नि, अफकोर्स आउँछ नि, किन आउँदैन? यति स्विट स्विट मेरो भाइ बहिनीहरू, भाइ बहिनी नभनौँ बहिनीहरू होइन।
अनि
यहाँ मेरो साथी हुनुहुन्छ, लुकिरहनु भएको छ।
साथी किन लुकिराख्नु भएको छ? साथी हजुर के ओपिनियन छ त दिनुहोस् त साथी। साथी दिदी
म रुँदैछु क्या, मेरो ए अँ, अनि उता पनि देखाइदिउँ हाम्रो बहिनीलाई।
उहाँ चाहिँ रुँदै हुनुहुन्छ होइन। अनि म चाहिँ मेरो एक्जाम छोडेर, मेरो चाहिँ भोलि एक्जाम छ, अनि म चाहिँ एक्जाम छोडेर यस्तो भ्लग बनाउँदै बसिरहेको छु होइन।
यसरी यसरी यसरी
म पढ्दै थिएँ यहाँ बसेर, अनि हाम्रो अर्को साथीज्यू हुनुहुन्छ यहाँ, उहाँ चाहिँ सुतिराख्नु भएको छ तौलिया ओढेर होइन। सो म चाहिँ पढ्दै थिएँ, मेरो चाहिँ भोलि इक्जाम्स छ, अनि अहिले चाहिँ म भ्लग बनाइरहेको छु because हाम्रो दिदी यत्रो एट्याचमेन्ट भइसकेपछि छोडेर जाँदै हुनुहुन्छ हामीलाई, छोडी पनि सक्नुभयो होइन।
छोटो शब्दमै होइन त।
म आएको 10 दिन पनि भएको छैन। I am so attach to her and I love her so much. अनि उहाँ चाहिँ अब भोलि जाँदै हुनुहुन्छ, अनि म भ्लग कन्टिन्यू गर्नेछु भोलि, तर किन भन्दा आज मेरो इक्जाम छ, पढ्नुपर्ने छ होइन। अनि हाम्रो भोलि धेरै प्लानहरू पनि छ। सो अब भोलिको लागि bye bye, have a good day, good night.
So या हजुरहरूले थाहा पाइसक्नुभयो होला, आज मेरो बहिनीले अघि इन्ट्रो भिडियो गरिदिइसक्यो उसले। अनि आज अनि भोलि चाहिँ मेरो लास्ट डे छ यो होस्टेलको जर्नी भनिरहँदाखेरि यो होस्टेलको चाहिँ। अनि त्यसपछि यो मेरो यो होस्टेल छोडेर जाने मेरो प्लान चाहिँ यो अल अफ सडन नै भयो भनौँ न, आजको आजै नै। हुन त म मेन्टली पहिलेदेखि नै प्रिपेयर थिएँ, म अब यो होस्टेल छोड्ने कि बस्ने कि छोड्नुपर्छ छोड्नुपर्छ भनेर सोचि नै रहेको थिएँ। तर आज चाहिँ फाइनली डिसिजन भयो, म भोलि जाँदैछु। अनि तपाईँले थाहा पाइसक्नुभयो, अघि मेरो बहिनीले नै भनिसक्यो उसले। अनि अब आज मेरो लागि लास्ट डे यो रुममा, मेरो यो 2 इयर्सको यहाँको बसाइ। अनि यो मेरो यो रुमको एभ्री कर्नर त नभनौँ, तर यो रुमको यो झ्यालपट्टिको यो मेरो साइड, यो बेड, अनि यहाँको यो मेरो टेबल, यो विन्डो, यति पार्टलाई अनि यो room definitely in future miss गर्नेछु। तर फेरि लाइफ यही नै त हो नि होइन, सधैँभरि कुनै ठाउँको केही चिज पनि पर्मानेन्ट छैन, हामी चेन्ज भइराख्नुपर्छ विथ टाइम, हामी चलिरहनु पर्यो। सो या खुसी छु, सँगसँगै दुःखी पनि छु। अनि तर जे हुन्छ राम्रैको लागि हुन्छ। यत्रो लामो वर्षको भोगाइले सिकाएको बुझाएको कुरा नै यही हो होइन। So I am ready to go.
Say that you miss me.
So जिस्काइदिएको मेरो बहिनीलाई, मेरो बहिनीलाई म सबैलाई मिस गर्नेछु नि। हाई गर्दैछिन्। अनि यहाँ साथी चाहिँ लुकेको लुके हुनुहुन्छ। भोलि चाहिँ म जसरी पनि लिएर आउँछु गाइज है यो मान्छेलाई। ल यति भन्दै अहिले नाइट छ, अब म सुत्छु पनि, भोलि बिहानै उठेर क्याप्चर गर्नेछु मोमेन्टलाई, भोलिको मोमेन्टलाई। So bye. Hello guys, अनि आज नेक्स्ट डे, आज चाहिँ अब फाइनल डे अनि लास्ट डे, फाइनल डे भन्दा पनि लास्ट डे। अनि त्यसपछि सबै प्रिपेयरहरू भइसकिसक्यो।
म टाइमर गर्न आँटेछु क्या लास्टमा।
अनि म चाहिँ बिहान उठेर सबै प्याकिङहरू गरेर, सरसफाइ गरेर, बात लिएर, अनि त्यसपछि अहिले कपडा गरिरहेको छु। अनि केही पनि गरेको छैन। सरी गाइज, यसलाई नोटिस नगरिदिनु होला, यो मेरो यसले मलाई धेरै माया गर्छ क्या। अनि त्यसपछि अब यहाँ प्याकिङहरू सबै भइसक्यो होइन। अनि मेरो बहिनीहरू यहाँ देखाउनु पर्ने छ मैले, मेरो बहिनीहरू, मेरो बहिनीलाई अबको 2 मिनटमा म देखाउँछु है त। अनि त्यसपछि अब मेरो यहाँ प्याकिङहरू, ओ my God, यत्रो कान्ट इमेजिन कसरी यसलाई मैले माथि तल गर्ने होला। अनि सर्ने बेलामा यो यस्तो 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 खालको मेस्सी प्याकिङ चाहिँ सानो सानो यस्तोहरू चाहिँ मेरो मात्रै हुने हो कि यो सबै एभ्री गर्ल्स थिङ हो भनिदिनु पऱ्यो है मलाई। यति छ, यहाँबाट मैले उठाइसकेँ। मेरो यो होस्टेलको यो मेरो यो बेड थियो, यो मेरो फेभरेट कर्नर थियो। अनि त्यसपछि यस्तो यहाँबाट अब यिनीहरू लिएर जान्छु।
भोलिदेखि म हुन्छु त्यहाँ भन न।
अनि यति छ। Guys, are you ready? Are you ready to enter in my vlog?
देखिया छ, चस्मा लाउँछु म, चस्मा लाउँछु।
Oh, beautiful. She's Vidya. Hello beautiful, welcome to my channel. अनि अरू यहाँ आउन यहाँ। Yes, she is Kirtika. If you guys don't
Remember हिजो हाइज्याक गरेको च्यानल म नै हो।
त्यही भएर उसले नै गरिदिएको मेरो च्यानललाई। Ram, oh my god, see my face, how bad I am looking. Oh my god, no.
Guys, please do subscribe, like, share, comment.
अब यतिको मार्केटिङ र यतिको एडभर्टाइजमेन्ट चाहियो भने मलाई के भएर पुगिहाल्छ नि।
त्यही त, तर छोडेर गइराख्नु भएको छ होइन,
त्यो भए मैले तिमीहरूलाई भनिनँ, यही नै त हो नि लाइफ जर्नी। सबैको गन्तव्य फरक छ नि त, होइन त? यता आउनु पऱ्यो क्या, यता यता मिस ब्युटिफुलहरू
म त यस्तै मात्र गरेर बसिरहेको हुन्छु कि यत्तिकै हो क्या म त।
यस्तो मात्रै गरेर। ऊ चाहिँ फेरि नि गाइजहरू, ऊ चाहिँ नि सानोतिनो कमेडियन भन्दा हुन्छ है हाम्रो रुमको चाहिँ क्या।
हँसाइराख्ने मान्छे होइन।
हँसाइराख्ने मान्छे, जली मान्छे। ल अब हामी अहिलेसम्म यो गरिरहेको छौँ। अनि त्यसपछि अब एकछिनमा हामी आज हामी जाने बेलामा के खाने भनिरहेको छौँ आज?
बाई बाई। आज हामीले करेन्ट चटपटी के के होस् धेरै छ हाम्रो आज स्पेसल डिसहरू।
खाने भनेछ करेन्ट चटपटे बनाएर हाम्रो लागि त्यही नै ठुलो कुरो हो क्या होस्टेलको लाइफमा होइन। हुन त त्यस्तो धेरै त नहोला, तर हाम्रो लागि त्यही नै हो। फेरि स्पेसली लेडिजहरूलाई चाहिँ त्यही मनपर्छ। ओ my God, कस्तो फेस देखेको, ओ my God. Anyway, यसलाई नै माया गरिदिनु होला। ल बारे, thank you guys.
Thank you, thank you, thank you.
अहिले हाम्रो चाहिँ अब यहाँ चलिरहेको छ कटिङहरू चटपटीको लागि। पुरा मेस देखिराख्नु भएको होला त्यहाँ रुमहरू। मेरो सबै यो प्याकिङहरू अहिले 6 बजे निस्किँदैछु। अनि त्योभन्दा अगाडि चाहिँ अब हामी यहाँ चटपटीहरू अनि करेन्ट पकाउँदैछु। चटपटे प्लस करेन्टको उयो छ।
ल यो खै त्यो ल्याउनु त यता प्लास्टिक।
खान्छु जान्छु, खान्छु जान्छु। पुरा बनिरहेको छ है। लु है, मिठो हुनु पर्यो है
एकदम मिठो हुन्छ एकदम।
साथी, मिठो हुनु पर्यो है।
साथी दिदी रुँदै हुनुहुन्छ।
ल हामी मिठो बनाएर खान्छौँ आज। ल अब
के भयो यस्तो पिरो भएको?
कसलाई?
एकछिन पानी नखाऊ,
ए उयो यो खान्छ, यो कसरी खान्छ अब? हात हो।
यो पिरो छैन।
चटपटी मिठो लाग्छ त मलाई।
तपाईँ करेन्ट खानुहोस् है फेरि।
सबैभन्दा पिरो मान्ने मान्छे,
हजुर
सबैभन्दा पिरो मान्ने मान्छे,
त्यही भयो, म त यहाँ मर्न आँटिसकेँ।
मभन्दा धेरै पिरो खाने मान्छे, पिरो खाँदैन खाने मान्छे, ऊ झन् जिरो।
Zero tolerance. तर फेरि कस्तो स्याडिस्टिक प्लेजर कि होइन पिरो
अब के गर्छौ रे तिमी?
अब सुत्ने सुत्ने,
यति खाएर के गर्ने सुत्ने? निन्दा लाग्दै गयो हो।
भोलि एक्जाम छ।
भोलि एक्जाम छ। अरू भन्दा पनि म हिजोको इन्सिडेन्ट चाहिँ कहिल्यै बिर्सिदिनँ क्या। अबि रोडिज यसरी अबि रोडिज पछि हेर्नु छ त साथी, हेर्छु भोलि इक्जाम छ अरे क्या। भोलि क्या त्यो हेरेपछि तँ नि आउनेवाला टाइपको क्या भनेको क्या। कृतिका चटपटी खाऊ न अब।
अब मलाई यो कि त्यसमा हाल्दा मोला हाल्नु मिठो हुन्छ,
खाने। म बिस्तारै खान्छु, अहिले खाइसक्दिनँ म यो।
अनि ओसेको मिठो लाग्छ?
तर म खाइरहेको छु भन न।
ए हँसाउ न, हँसाउ न,
कस्तो हँसाउनु हो कि फेरि
हँसाउ न, तिमीले हँसाउँछौ नि त।
म निन्द्रा लागिसक्यो। तल खाता लिन जानुपर्छ है, छोड्नु हुँदैन नि।
ए हो।
छोड्नु हुँदैन
कहाँ छोड्नु, पैसा तिरेको छ यार, नखाए पनि लिएर त आउनुपर्छ।
हो, यत्तिको चाहिँ हुनुपर्छ हो। कृतिका खाने हो, हँसाउ न।
स्टेटमा छैन, म हँसाउन पर्ने।
साँच्ची निकाल्नु कि ननिकाल्नु? मान्नु अब म राखेँ त्यसो भए ल, अब खाऊँ ल एकछिन। बाई। म पनि कम के कम खाँदैछु क्या, चटपटे खाएर अगाउने हो। मेरो बेग्लिसक्यो। यो के के मिठो हुन्छ अरे यो? कस्तो हँसाउँछ तर के गर्नु क्या, क्याप्चरै गर्नु पाउँदिनँ क्या यो मोमेन्टलाई। मैले यो एकछिनमा खान्छु, यो त एकछिनमा अब खाँदै बिसाउँदै बिस्तारै खायो भने मिठो हुन्छ भनेर भनेको। यो जतिखेर पनि
म जतिखेर हेर्नु म अगाइसकेकी छु, त्यही पनि म खाइरहेको छु।
जतिखेर पनि मिठो हुन्छ अरे। अनि चटपटे र करेन्ट भनेपछि त कि जति पनि खान सक्ने हामी के भएको है केटी मान्छेको जात।
गाइज यो चाहिँ म हो, मेरो च्यानलभरि दागै दाग आइसकेछ होइन। यो चाहिँ मेरो बटुका होइन, दिदीको एउटा मेरो हो, तर मैले यो खाइसकेको चाहिँ मेरो हो, यो चाहिँ दिदीको हो। दिदीहरू उहाँ खाएको खाइ हुनुहुन्छ, दुवैजना दुईतिर फर्केर खाँदै हुनुहुन्छ। कृतिका पनि खाँदैछिन् टुई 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 लाएर होइन। मैले करेन्ट खाइसकेँ, कति छिटो खाइसकेँ, चटपटे पनि आधी पारिसकेँ, सकिन आँटिसक्यो। अब फेरि तल गएर होस्टलको खाजा पनि लिएर आएर खानुपर्छ, फाल्नु हुँदैन पैसा परेको चिज। गाइज अब चाहिँ दिदी रेडी हुन आँट, खोइ दिदी ऊ पर रेडी हुन आँट्दै हुनुहुन्छ होइन।
केही रेडी हुन आँटेको होइन, यो दिदीको वेडिङ लिएर आएन भने त्यही भएर मात्रै हो।
अनि यहाँ चाहिँ यहाँ पपया कटिङ हुँदैछ सायद, त्यही भनिन्छ होला। म चाहिँ हेरेर बसिरहेको छु। अब चाहिँ दिदी रेडी भएर अब सबै सामान लिएर निस्किनुहुन्छ, यति सबै।
हेलो, यो चाहिँ मेरो अनि इन्डिङ भिडियो। म होस्टेलबाट आइसकिसकेपछि I was quite busy, अनि त्यो कारणले गर्दा मैले सबै भिडियो लिन पाइनँ। अनि सेट गर्दा ओर्दा मलाई टाइम लाग्यो अनि I was tired also. त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति रेस्ट लिएर अनि यो मेरो भिडियोको इन्डिङ भ्लग बनाउँदैछु। अनि यो स्पेसली म मेरो साथीहरूलाई, मेरो बहिनीहरूलाई thanks भन्न चाहन्छु यही भिडियो मार्फतबाट, किनभने उनीहरूले मलाई धेरै हेल्प गर्यो प्याकिङदेखि लिएर तल झार्ने। म 5 तला माथि बस्थेँ नि त, अनि त्यहाँबाट सामानहरू मेरो धेरै थियो, अनि त्यहाँदेखि तल झार्न, प्याकिङ गर्न, अनि त्यसपछि गाडीमा सेट गरेर अनि मलाई राम्रोसँगले बिदाई गरिदिएकोमा मेरो साथीहरू, मेरो बहिनीहरू, अनि त्यसपछि एकदमै खुसी छु मलाई यति मजाले हेल्प गरेर राम्रोसँगले मलाई बाई बाई गरेकोमा। अनि सो यही भिडियोबाट म तिमीहरू सबैलाई धेरै धेरै सम्झेको छु भन्न चाहन्छु ल। अनि सो या म आइसकिसकेँ, अब यो मेरो लास्ट भिडियो, मैले इन्डिङ भिडियो बनाएको। अनि सो यो भिडियो चाहिँ जति पनि मैले मेरो च्यानलमा मैले भिडियोहरू हाल्छु नि, it's just not for म पपुलर हुन अथवा युट्युबर बन्न अथवा जे पनि क्या, यो रिलेटेड जे पनि छ नि त्यो लाइन क्या, it's just for म आफूको लागि क्या, मेरो आफ्नो मेमोरीहरू चाहिँ म राख्न चाहन्छु, सेभ गर्न चाहन्छु होइन। त्यसैले म कहिले पनि अब भन्न चाहदिनँ क्या, thanks for watching and don't forget to like, share and comment, किनभने मलाई थाहा छ म मेरो फ्यामिली नै कति छ र युट्युबमा होइन। सो त्यसैले यदि कसैले न्यू आफैले गएर हेरेर फाइन्ड गरेर मलाई मन पराइदिनुहुन्छ र आफैले मलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भने I would be so grateful and I will be happy होइन। तर आफैले चाहिँ गरिदिनु पऱ्यो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो, यो चाहिँ मबाट हुँदैन क्या, किनभने म त्यस्तो नै होइन। सो या यो जस्ट मेरो आफ्नो सेल्फ सेटिस्फ्याक्सन प्लस सेल्फ आफ्नो मेमोरीको लागि मात्रै हो। सो या, यति भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भ्लग लिएर आउनेछु। Till then, stay safe, stay happy, bye bye.